Thank you, धन्यवाद। सबैलाई धन्यवाद भनिदिनु जसले पे गरिदिनु मेरो लागि, सबैलाई धन्यवाद। Thank you so much. सबैलाई धन्यवाद जसले मेरो लागि प्रे गरिदिनु भयो, सबैलाई मुरी मुरी धन्यवाद। सम्पूर्ण नेपालीहरूलाई, देश विदेशमा रहने सम्पूर्ण नेपालीलाई
सबैको लागि धेरै धेरै धन्यवाद। भगवान र हामी आज सम्मानित अदालतले मलाई बोल्न पनि गाह्रो भइरहेको छ।
जबरजस्तीकरणी अभियोगमा दाबी नपुग्ने भन्दै उच्च अदालत पोखराबाट सफाई पाएका कलाकार पूर्ण विक्रम शाह अर्थात् पल शाह सोमबार जिल्ला कारागार तनहुँबाट रिहा भएका छन्। छोटो कपाल र कालो ज्याकेटमा प्रफुल्ल देखिएका पल शाहको रिहा हुने भनेपछि कारागार बाहिर हजारौंको सङ्ख्यामा उनका समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो।
र पल शाहलाई यति बेला फुलमाला दिइरहेको भिडियो। ल है, ल है, ल है, ल है। र आफ्नो समर्थकलाई अभिवादन गरिरहेको भिडियो देख्न सकिन्छ। यति बेला फुलमालामा सजिरहनु भएको छ।
अभिनेता पल शाहले कष्टकर समयमा पनि आफूलाई साथ दिने सबैलाई धन्यवाद दिएका छन्। कारागारबाट रिहा हुँदै गर्दा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले भने, अहिलेलाई यति मात्र भन्न चाहन्छु, सबैलाई धेरै धेरै धन्यवाद। परिवारका सदस्यहरूबाट घेरिएका उनी छोटो कपाल र कालो ज्याकेटमा प्रफुल्ल देखिएका थिए। कारागार बाहिर उभिएका फ्यानहरूलाई हेरेर अभिवादन गरेका उनी खुसी देखिन्थे।
अगाडि सर, अगाडि, अगाडि, अगाडि।
पल निकट सङ्गीतकार योगेश काजीका अनुसार पल आज पोखरा लाग्नेछन्। एक दिन पोखरामा आराम गरेर मात्र भोलि उनी काठमाडौँ आइपुग्ने तयारी रहेको छ। उनका निकट साथीका अनुसार छिट्टै फिल्ममा फर्कने पलको चाहना रहेको छ, तर साथीहरूले केही समय आराम गरेर मात्र अभिनयमा फर्कन सुझाव दिएका छन्।
बधाई छ पलजी, बधाई छ। बहिनीले के भन्न चाहनुहुन्छ हजुरले? Thank you, thank you, thank you. हस्, हस्, हस्। तपाईँ बेला नायक पल शाह यो गाडीमा बाहिर निस्किसकेको अवस्था छ। यहाँ धेरै हजारौं समर्थकहरूले यति बेला पल शाहलाई स्वागत गर्नको लागि बसिरहेको अवस्था छ यहाँ। र बाटो एकदमै कुहिसोको बावजुद पनि यो गाडी अगाडि बढिरहेको छ। पल शाहका समर्थकहरू यति बेला पल शाहलाई स्वागत गर्नको लागि यहाँ बसिरहेको अवस्था देख्न सकिन्छ। माथि र यति बेला फुलमाला सहित पल शाहलाई स्वागत गरिरहेको देख्न सकिन्छ दर्शकवृन्द। र पल शाहलाई यति बेला फुलमाला दिइरहेको भिडियो। यति बेला जय जयकार सहित पल शाहलाई फुलमाला बसाइरहेको दृश्य देख्न सकिन्छ दर्शकवृन्द। यति बेला तनहुँ दमौलीको ताजा अवस्था, पल शाह जिल्ला कारागार तनहुँबाट निस्किँदै गर्दाको यो भिडियो रिपोर्ट तपाईँहरूमा। र पल शाहलाई हेर्नको लागि भनेर यति बेला समर्थकहरूले ल यहाँ यति बेला समर्थकहरू भिडमा चेपिएको देख्न सकिन्छ। सुरक्षा, कडा सुरक्षाको कडा सुरक्षा सहित यति बेला पल शाहलाई यहाँबाट बाहिर निकाल्दै गरेको दृश्य देख्न सक्नुहुन्छ तपाईँ यति बेला। ल थोरै थोरै यति बेला पल शाहले आफ्नो समर्थकलाई हात मिलाइरहेको र आफ्नो समर्थकलाई अभिवादन गरिरहेको भिडियो देख्न सकिन्छ। यति बेला फुलमालामा सजिरहनु भएको छ। यति बेला समर्थकले पल शाहलाई विदाई गरेको अवस्था यहाँ देख्न सकिन्छ। पल शाहका साथी जुरीले पनि यति बेला गाडी धकेलिरहेको र सुरक्षा दिइरहेको देख्न सकिन्छ। अनि कतिको खुसी लागिरहेको छ हजुर आज? एकदम ह्याप्पी हुनुहुन्छ नि? कतिको खुसी हुनुहुन्छ हजुर?
एकदम खुसी।
पल शाहको साथी पनि हजुर होइन, दाङमा हजुर पल शाहको सेक्युरिटी गार्ड पनि होइन, कतिको खुसी हुनुहुन्छ आजको दिन?
खुसीको सीमा नै छैन,
सीमै छैन। कसरी व्यक्त गर्नुहुन्छ आजको खुसीलाई?
खुसी यति व्यक्त गर्छौँ हामी साथीभाइ मिलेर।
अब कहाँ जाँदै हुनुहुन्छ तपाईँ? अब कहाँ जाँदै हुनुहुन्छ?
हामी अब पल शाहलाई अब एयरपोर्टमा छोडेर काठमाडौँ जान्छ पल शाह, हामी दाङ फर्किन्छौँ। पुनः दाङमा
अनि दाङ कहिले जाँदै हुनुहुन्छ पल शाह?
2-4 दिनपछि स्वागत कार्यक्रम हामीले राख्छौँ।
ल ल, यति बेला तनहुँको दमौलीको ताजा अवस्था तपाईँहरूमाझ राखिरहेको छु। पल शाह भर्खरै मात्रै दमौली कारागारबाट निस्किसकेको अवस्था छ। पल शाहको रिहाई भइसकेको छ। रिहाई भइसकेपछि पल शाहका समर्थकहरू यति बेला खुसीले हर्षले यति बेला पल शाहसँगै दौडिरहेको, पल शाहको गाडीसँगै दौडिरहेको देख्न सकिन्छ। यति बेला हामी हेलो हेलो, कतिको खुसी लाग्यो? कतिको खुसी? फोटो खिच्नु भयो हजुर? इच्छा पुरा भयो आज। पल शाहलाई के भन्नुहुन्छ? के भन्नुभयो भेटेर?
पल्सालाई भेटेर thank you so much भने।
ल ल, भेट्नुभयो पल शाहलाई? के भन्नुभयो पल शाहलाई? बोल्नु सक्नुहुन्छ, बोल्नु सक्नुहुन्छ।
Thank you, धन्यवाद। सबैलाई धन्यवाद भनिदिनु जसले पे गरिदिनु मेरो लागि, सबैलाई धन्यवाद।
कस्तो झुन्डिरहेको।
Thank you so much. सबैलाई धन्यवाद जसले मेरो लागि प्रे गरिदिनु भयो, सबैलाई मुरी मुरी धन्यवाद। र सम्पूर्ण नेपालीहरूलाई, देश विदेशमा रहने सम्पूर्ण नेपालीलाई
सबैको लागि धेरै धेरै धन्यवाद। भगवान र हामीले आज सम्मानित अदालतले मलाई बोल्न पनि गाह्रो भइरहेको छ।